नारायणी टिभी अनलाइनमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले काठमाडौं प्लाजानेर सडक भाँसिएको छ, यही सम्बन्धी ताजा अपडेट लिएर उपस्थित भएका छौँ। काठमाडौं महानगरपालिकाको नजिकको सडकमा भ्वाङ परेको छ। सडक भाँसिँदा रातिदेखि नै त्यहाँ आवागमन रोकिएको छ। महानगरको कार्यालय रहेको काठमाडौं प्लाजादेखि उत्तरतर्फको सडक यसरी भाँसिएको हो। दरबार मार्ग स्थित महेन्द्र शालिगबाट कमलादीको कृष्ण पाउरोटी चोक निस्किने सडक खण्ड भाँसिएको हो। यो सडक एकतर्फी छ। प्रहरीले घेरा हालेर राखेका छन् भने हिजो रातिदेखि सवारी चलाउन रोक पनि लगाइएको छ। यो बाटो सडक विभाग अन्तर्गत नै पर्दछ। यो सडक यसअघि पनि भाँसिएको थियो। त्यतिबेला अस्थायी रूपमा मर्मत गरिएको थियो। महानगरपालिकाका एक कर्मचारीका अनुसार सडक विभागले सडक बनाउन केही दिन लाग्ने जानकारी महानगरलाई गराएको छ। ती कर्मचारीका अनुसार सडकमा धेरै क्षति पुगेकाले अस्थायी रूपमा मर्मत गर्न नमिल्ने देखिन्छ। सडकबाट हेर्दा टुकुचा खोला देखिन्छ। अब तलैबाट बेस उठाएर सडक बनाउनु पर्ने देखिन्छ। महानगरपालिकाका एक कर्मचारीले यस्तो भनेका हुन्। भिडियोमा हेर्दा तपाईँ देख्न सक्नुहुन्छ सडक कसरी भाँसिएको छ। एउटा गोलाकार दुई खण्ड तीन खण्ड जस्तो देखिन्छ भने यहाँनिर एउटा पानीको पाइप हुनसक्छ, त्यसले मात्रै अड्काएको छ र किनारसम्म भाँसिएको छ। हेर्नुहोस्, यसरी चाहिँ भाँसिएको छ भने भाँसिएको चाहिँ भाग निकै गहिरिएर गएको छ। यो सडक निर्माण गर्नलाई पनि केही समय लाग्न सक्ने यहाँनिर अवस्था तपाईँ देख्न सक्नुहुन्छ। यो सडक एकदमै चाहिँ जीर्ण अवस्थामा यसरी भाँसिएको, यस्तो हुँदासम्म पनि यसलाई चाहिँ व्यवस्था गरिएको रहेछ। त्यस्तै गरेर दर्शकवृन्दहरू, दरबार मार्गको भ्वाङ परेको सडकमा यही सडकमा खसेर एकजना इन्स्पेक्टर चाहिँ घाइते हुनुभएको छ। टुकुचा छोपेर बनाइएको दरबार मार्ग काठमाडौं प्लाजा बीचको सडकमा बिहिबार राति यसरी भ्वाङ परेपछि त्यो भ्वाङमा खसेर एकजना प्रहरी इन्स्पेक्टर घाइते हुनुभएको छ। स्थानीयले बिहिबार राति सडक भाँसिएको खबर गरेपछि दरबार मार्गमा कार्यरत इन्स्पेक्टर भूपेन्द्र बुढाथोकी सडकको निरीक्षणमा पुग्नुभएको थियो। सो क्रममा उहाँ भ्वाङमा खसेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। बुढाथोकीको निधार र हातमा चोट लागेको छ। उहाँलाई उपचारका लागि वीर अस्पताल पनि लगिएको थियो। निधारमा उहाँलाई टाका समेत लगाइएको छ। उहाँ डिस्चार्ज भइसकेको अधिकारीले बताउनुभयो। भ्वाङ परेपछि रातिदेखि नै यहाँ सवारी आवागमन प्रभावित बनेको छ। ट्राफिकले अहिले यो सडक खण्ड बन्द गरेको छ। दरबार मार्गबाट काठमाडौं प्लाजातर्फ जान मिल्ने गरी यो बाटो एकतर्फी चाहिँ खोलिएको छ। दर्शकवृन्दहरू, तपाईँलाई हामीले अपडेट गराइसकेका छौँ भ्वाङ परेको सडकमा कसरी भ्वाङ परेको थियो र त्यो भ्वाङ परेको स्थानमा इन्स्पेक्टर कसरी खस्नुभयो र कसरी घाइते हुनुभयो, यो सम्बन्धित हामीले तपाईँलाई जानकारी दिइसकेका छौँ। यसरी पटक पटक काठमाडौँका सडकहरूमा भ्वाङ पर्नु, कतै चिरा पर्नु, कतै के हुनुले यसले के सङ्केत गरिरहेको छ, तपाईँलाई के भन्न मन लागेको छ, सम्बन्धित निकायलाई आफ्नो कमेन्ट पनि लेख्न सक्नुहुनेछ। काठमाडौं महानगरपालिकाको नजिकको सडकमा भ्वाङ परेको छ। सडक भाँसिँदा रातिदेखि नै त्यहाँ आवागमन रोकिएको छ। महानगरको कार्यालय रहेको काठमाडौं प्लाजादेखि उत्तरतर्फको सडक यसरी भाँसिएको हो। दरबार मार्ग स्थित महेन्द्र शालिगबाट कमलादीको कृष्ण पाउरोटी चोक निस्किने सडक खण्ड भाँसिएको हो। यो सडक एकतर्फी छ। प्रहरीले घेरा हालेर राखेका छन् भने हिजो रातिदेखि सवारी चलाउन रोक पनि लगाइएको छ। यो बाटो सडक विभाग अन्तर्गत नै पर्दछ। यो सडक यसअघि पनि भाँसिएको थियो। त्यतिबेला अस्थायी रूपमा मर्मत गरिएको थियो। महानगरपालिकाका एक कर्मचारीका अनुसार सडक विभागले सडक बनाउन केही दिन लाग्ने जानकारी महानगरलाई गराएको छ। ती कर्मचारीका अनुसार सडकमा धेरै क्षति पुगेकाले अस्थायी रूपमा मर्मत गर्न नमिल्ने देखिन्छ। सडकबाट हेर्दा टुकुचा खोला देखिन्छ। अब तलैबाट बेस उठाएर सडक बनाउनु पर्ने देखिन्छ। महानगरपालिकाका एक कर्मचारीले यस्तो भनेका हुन्। भिडियोमा हेर्दा तपाईँ देख्न सक्नुहुन्छ सडक कसरी भाँसिएको छ। एउटा गोलाकार दुई खण्ड तीन खण्ड जस्तो देखिन्छ भने यहाँनिर एउटा पानीको पाइप हुनसक्छ, त्यसले मात्रै अड्काएको छ र किनारसम्म भाँसिएको छ। हेर्नुहोस्, यसरी चाहिँ भाँसिएको छ भने भाँसिएको चाहिँ भाग निकै गहिरिएर गएको छ। यो सडक निर्माण गर्नलाई पनि केही समय लाग्न सक्ने यहाँनिर अवस्था तपाईँ देख्न सक्नुहुन्छ। यो सडक एकदमै चाहिँ जीर्ण अवस्थामा यसरी भाँसिएको, यस्तो हुँदासम्म पनि यसलाई चाहिँ व्यवस्था गरिएको रहेछ। त्यस्तै गरेर दर्शकवृन्दहरू, दरबार मार्गको भ्वाङ परेको सडकमा यही सडकमा खसेर एकजना इन्स्पेक्टर चाहिँ घाइते हुनुभएको छ। टुकुचा छोपेर बनाइएको दरबार मार्ग काठमाडौं प्लाजा बीचको सडकमा बिहिबार राति यसरी भ्वाङ परेपछि त्यो भ्वाङमा खसेर एकजना प्रहरी इन्स्पेक्टर घाइते हुनुभएको छ। स्थानीयले बिहिबार राति सडक भाँसिएको खबर गरेपछि दरबार मार्गमा कार्यरत इन्स्पेक्टर भूपेन्द्र बुढाथोकी सडकको निरीक्षणमा पुग्नु भएको थियो। सो क्रममा उहाँ भ्वाङमा खसेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। बुढाथोकीको निधार र हातमा चोट लागेको छ। उहाँलाई उपचारका लागि वीर अस्पताल पनि लगिएको थियो। निधारमा उहाँलाई टाका समेत लगाइएको छ। उहाँ डिस्चार्ज भइसकेको अधिकारीले बताउनुभयो। भ्वाङ परेपछि रातिदेखि नै यहाँ सवारी आवागमन प्रभावित बनेको छ। ट्राफिकले अहिले यो सडक खण्ड बन्द गरेको छ। दरबार मार्गबाट काठमाडौं प्लाजातर्फ जान मिल्ने गरी यो बाटो एकतर्फी चाहिँ खोलिएको छ। दर्शकवृन्दहरू, तपाईँलाई हामीले अपडेट गराइसकेका छौँ भ्वाङ परेको सडकमा कसरी भ्वाङ परेको थियो र त्यो भ्वाङ परेको स्थानमा इन्स्पेक्टर कसरी खस्नुभयो र कसरी घाइते हुनुभयो, यो सम्बन्धित हामीले तपाईँलाई जानकारी दिइसकेका छौँ। यसरी पटक पटक काठमाडौँका सडकहरूमा भ्वाङ पर्नु, कतै चिरा पर्नु, कतै के हुनुले यसले के सङ्केत गरिरहेको छ, तपाईँलाई के भन्न मन लागेको छ, सम्बन्धित निकायलाई आफ्नो कमेन्ट पनि लेख्न सक्नुहुनेछ। हामी फेरि पनि ताजा अपडेटहरू लिएर यहाँ समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।
ओ दाइ, त्यहाँ नबस्नु है, जानु जानु जानु।
के सम्भव छ त यहाँ भन्ने हुन्छ नि त।
ओ दाइ, त्यहाँ नबस्नु है, त्यहाँ नबस्नु है, त्यहाँ नबस्नु।
पानीले भर्खरै बनाएको जस्तो देखिन्छ नि। हो नै त नि, उयो माथि पुरेको त फेरि पुऱ्यो, फेरि भत्क्यो, फेरि पुऱ्यो, फेरि भत्क्यो क्या। भत्क्यो अहिले चाहिँ टङ्ग्रो कुनै अब यो सम्भव छैन।
ओ दाजु,
डेन्जर भिडियो आएको दाइ, क्या मजाले भिडियो बनाइरहेको थियो दाइ। भयो त डेन्जर आएको भनेको कि लाइभ हो दाइ, कमेन्टरी नि गरिदिनु न दाइ, हल्का फुल्का बोलिदिनु न, यस्तो यस्तो भयो, यस्तो भयो।
भाइ, त्यो बाइक लिएर जानु, त्यहाँ पार्किङ हो। ओ दिदी,
एपेक्समा छैन, यतापट्टि छ।
आइफोन, यहाँ बस्न मिल्दैन दिदी, यहाँ बस्न मिल्दैन। आइदिन्छ है दाइ।